हामी निकै समयपछि विशेष गरेर कालीगण्डकीको तपोभूमि कालीगण्डकी कोरिडोरबाट झन्डै झन्डै करिब करिब 10 मिनटको अन्तरालपछि यो ठाउँमा आइँदो रहेछ र यो ठाउँ मैले परिवर्तन भएको केही आभास गरेको छु। र विशेष गरेर यहाँ हामीले रुखहरू अनि त्यसपछि बाटोका यो मोटर बाटो चाहिँ लगभग 8 मिटरको बाटो खनिएको अवस्था चाहिँ मैले यहाँ भेट्टाएँ। र विशेष गरेर मलाई पनि केही कुराहरू यहाँ आउँदा अलिकति आश्चर्य र अनौठो लाग्यो। सायद यो धेरै समयको अन्तरालपछि होला। र यहाँबाट चाहिँ हामी यहाँ अलि आउँदाखेरि अनौठो अलि चाहिँ मनमोहक जस्तो पनि लाग्यो। सायद बजारतिर हामीले यस्ता वनहरू, यस्ता रुखहरू देख्न पाइन्न। यो साल रुख, साल भनेको निकै चाहिँ निकै राम्रो र बलियो राम्रो काठको रूपमा पनि मानिन्छ। र हामीले यो सालको रुखहरू यहाँ तपाईँहरू सबैलाई यो जसले यो फेसबुक लाइभ म पछि अपलोड गर्नेछु र यो सालको रुखहरू हामीले देखेका छौँ। यहाँ चाहिँ बारी छ, यहाँ पनि रुखहरू छ र त्यसपछि यतापट्टि घर छ र यो हाम्रो चाहिँ बारी होइन, बारी जो अहिले चाहिँ बाटाले पुरिएको छ र बाटो चाहिँ यहाँबाट मोटर बाटो चाहिँ गइरहेको छ र यहाँबाट हजुर सञ्चालन भइरहेको छ।
बारी हजुर, सञ्चालन भएको छ, सञ्चालन भएको छ मोटरसाइकल।
यहाँ त लगभग कोरिडोरमा पुग्नको लागि लगभग 8-10 मिनटको मात्रै फरक छ, अन्तरालको चाहिँ यो फरक चाहिँ देखिरहेको छु।
10 मिनट।
र मैले यसलाई मेरो आफ्नै युट्युब च्यानल पनि छ, यसलाई मैले युट्युब च्यानल नयाँ अनलाइन युट्युब च्यानलमा पनि यसलाई मैले अपलोड गर्नेछु र तपाईँहरूले पनि पक्कै पनि यो फेसबुक लाइभमा पनि मैले अपलोड गर्नेछु। यसलाई चाहिँ पक्कै पनि तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र अन्य दृश्यहरू यहाँ के देख्न सकिन्छ यसो बताइदिनको लागि म दिपक भाइलाई म आग्रह गर्छु। यहाँ अन्य दृश्यहरू अनि कुनै नयाँ त्यस्तो केही छ?
नयाँ त खासै छैन, यही
नयाँ केही छैन। अलिकति चाहिँ यहाँ म हिँडेको चाहिँ फोटो हिँडेको म अलिकति तलसम्म हिँडेर जान्छु है।
हजुर मोटर बाटोमा
हिँडेको म यहाँ मोटरबाट अलिकति हिँडिरहेको छु होइन, पुरानो जन्मथलो यो म हिँडिरहेको छु यहाँ है।
पुरानो जन्मथलो,
यहाँ
पुरानो आफूले गरी खाएको बारी भयो।
बारी, यहाँ यो बारी भयो र हामी अलिकति एउटा खरबारी पनितिर पनि गएर यसो केही चाहिँ त्यहाँ पनि केही हामीले त्यो सानो एउटा लाइभ चाहिँ गर्नेछौँ। र अब यो हो हामीले यहाँ दृश्यहरू मलाई दृश्यमा देखाउनको लागि भाइ दिपकले मलाई सहयोग गरिराख्नु भएको छ। र यो एउटा यो सालको रुख समाएर चाहिँ थोरै समाउन मिल्ने केही छ दिपक? सालको रुखको त्यो समाएर, डुम्रीको रुख समाएर, यो डुम्रीको रुख रहेछ, यहाँ समाएर यसो हाँगो समाएर फोटो खिच्न सकिन्छ कि भनेको होइन।
अलि मुन्तिर डुम्रीको रुख छ के अरे,
अलिकति तल रहेछ है, अलिक तल रहेछ, तल ओर्लन पर्ने रहेछ।
अलि तल हजुर,
र हामी यहीँ
अलि माथिल्लो यता माथि आउँछ, यता खिचौँ ल,
दृश्यहरू चाहिँ गरेका छौँ। यहाँ
यता माथि, यता माथि आउनु
माथि चाहिँ यहाँ छ। र विशेष गरेर यो एउटा चाहिँ अलिकति हाम्रो हुन त हाम्रो देश चाहिँ हाम्रो गाउँ एउटा प्रकृतिले भरिपूर्ण भएको ठाउँ हो भनिन्छ।
ल, समात्न पर्दैन यसैको आएर उसमा ल म खिचिदिन्छु ल।
ल म यसै
हो त्यहीँ अलि, हो त्यहीँ उभिनुहोस्।
भिडियो अफ गर।